उपत्यकामा फेरि शान्ति छाएको छ। केही पनि समस्या देखा परेको छैन। होइन पख त।
मुमिन, पख त।
आमा, आमा, तयार भयो? पाक्यो?
के तयार भयो?
गिलो रोटी।
सरी बाबा, यो हबगब्लिनको दाउरामा त आगो नै बल्दैन।
कहिले तयार हुन्छ त?
धेरै बेर लाग्दैन।
गिलो रोटी तयार भइसक्यो मुमिन आमा?
सबै थोक ठिकै जस्तो देखिन्छ मुमिन घरमा।
ओहो, म त कस्तो बुद्धु रहेछु। म त साँच्चै नहुने सिलिङ रहेछु।
होइन स्नोर्क, तिमी बुद्धिमान नै छौ।
होइन, म त कतै काम नलाग्ने रहेछु।
तर तिमीले बनाएको जमिनमा चल्ने जहाजले त काम गरे होइन र?
त्यस्तो बच्चा तालको।
होइन, तर तिमीले भुइँमा गुड्ने जहाज बनाउन सक्छौ भने पक्का पनि आकाशमा उड्ने त बनाउन सकिहाल्छौ नि।
मैले कति नै राम्रो गरे भन्ठानेको थिएँ बेकारमा। हिजो राति खुब राम्रो उड्ने जहाज बनाएको त आज हेर्दा त उड्नै नसक्ने जहाज पो तयार पारेछु। कसरी म जस्तो बुद्धिमानी पनि यस्तो मूर्ख हुन सक्या? ठिक्क मेरो बुद्धि। अब यस्तै हो भने म केही गर्दिन। तेरिका।
ल, गिलो रोटी तयार भयो, जाऊ त सबैलाई भन सानो माया।
हस् मुमिन आमा।
मुमिन र स्नोर्क मेडन खै त?
स्नोर्क मेडन त रुँदैछिन्।
अब भइहाल्यो नि स्नोर्क मेडन, उदास हुनु पर्दैन। तिम्रो दाइले यसलाई बिर्सिहाल्छ नि। आविष्कारकहरू सधैँ यस्तै निराश हुन्छन्।
मुमिन बाबा पनि यस्तै हुनुहुन्छ? उहाँले पनि कथाहरू आविष्कार गर्नुहुन्छ नि।
होइन, उहाँको त आत्मकथा हो।
स्नोर्क मेडन, तिमी पनि रोटी खान्छौ कि?
खान्छु नि, प्लिज मुमिन आमा।
जाऊ बाबालाई बोलाऊ मुमिन। मेरो विचारमा उहाँ फेरि लेख्नमा व्यस्त हुनुभयो होला।
हस् आमा।
तिमीलाई के भयो स्नोर्क मेडन?
सूर्य पूर्वी आकाशतर्फ बिहानी पख उदायो अनि चारैतिर उज्यालै उज्यालो हुन थाल्यो। ओहो, यो त मूर्खलाई पनि थाहा हुन्छ। ओहो, मेरो लेखक बन्ने लक्षण छँदै छैन। म बुद्धु अनपढ मूर्ख होइन, अनपढ मूर्ख रहेछु। अब त लेख्ने काम छाडिदिनु पर्ला। मूर्ख। हो।
बाबा।
भन, के हो मोमिन?
आमाले भन्नुभएको गिलो रोटी तयार भयो, खाना आउनुस् रे।
ओहो, म अहिले एकदम व्यस्त छु, त्यसैले म पछि खाउला।
हो र?
हो, अरू केही भन्नु छ?
छैन, मैले त हजुरले केही भन्नु भएको जस्तो लागेको थियो।
मोमिन, पख पख, म आउँदैछु।
क्या मिठो रहेछ। आमा, म बाहिर गएँ है।
म पनि आउँछु।
होइन, म र स्नफकिन एउटा यात्रामा जाँदैछौ र यो यात्रा जोखिमपूर्ण पनि हुन्छ। के छ स्नफकिन?
ठिक छ, म त तिमी आउँदैन होला भन्ठानेको।
त्यो के हो?
यो त पातको डुङ्गा हो। यो खोलामा मजाले तैरिन्छ। यो त पक्का पनि तैरिएर समुद्रमा पुग्छ होला अघि, अनि सायद विदेशतिर पनि।
वाह, एक दिन म पनि पानी जहाजबाट यात्रा गर्छु।
अब जाने होइन त?
सानो मायाले पनि आउँछु भन्दै थिए, तर मैले त उसलाई अप्ठ्यारो हुन्छ नआऊ भने।
ओहो, तिमीले उसलाई यस्तो भन्नै नहुने। ऊ त्यहाँ हेर त।
हामी सबै सँगै भए पो मजा आउँछ।
पख त मुमिन। हामीले साँच्चै त्यहाँ माथि चढ्ने हो?
खै, हामी सबैले त चढ्न सक्दैनौ होला। म र मुमिन मात्रै जान्छौँ।
अह, म त माथि जान्न।
म त जान्छु बा।
होइन, मसँगै बस्ने भने होइन?
होइन, अलि पर यो गोरेटो बाटै बाटो गयो भने एउटा गुफा आउँछ। तिमी दुईजनाले हामीलाई त्यहीँ पर्खेर बस न।
तर बाटै बाटो हिँडेर त्यहाँ पुग्छ भने किन अप्ठ्यारो बाटोबाट जाने त?
यस्तो कुरा केटीहरूले अलि बुझ्दैनन्।
केटाहरूको कुरा बुझ्न अलिक गाह्रै रहेछ ल।
गुफामा पस्न सकिन्छ सकिन्न कुन्नी।
अब चाँडै थाहा भइहाल्छ नि।
तिमी के गर्ने स्निक?
होइन, म चाहिँ यहीँ बस्छु। यहीँ तलबाट पहरा दिन्छ नि बरु।
हो, खुबै।
होइन, कसै न कसैले त केटीहरूलाई हेर्नु पर्यो नि, नत्र त डराइहाल्छन् नि यिनीहरू।
हो, कस्तो अँध्यारो रहेछ।
हामी पनि भित्र जाउँ न त।
अह, मलाई त जानै मन लागेन।
हो त, हामी यहीँ कुर्नुपर्छ। भित्र को बस्छ कुन्नी?
कस्तो मूर्ख, यहाँ कोही पनि बस्दैन क्या।
त्यही भएर त जान मन नलाग्या।
हो त, कोही नबस्ने ठाउँ त डर लाग्दै हुन्छ।
सायद हामी गुफाको ठिक माथि छौँ होला अघि।
सायद।
खै तल जाने प्वाल त देखिँदैन।
अलि उतातिर गएर हेरौँ न।
वाह, मैले यस्तो शङ्ख त कहिले पनि भेटाएको थिइनँ। ओ, यहाँ हेर त, यस्ता शङ्ख त मूल्यवान हुन्छ होला अघि। सानो माया, यता आएर हेर त। सानो माया खै स्नोक म्याडम?
ऊ त गुफाभित्र गई स्निफ।
ओहो, किन गएकी होला? डर पो हुन्छ त। सानो माया, सानो माया, तिमी बाहिर आऊ त।
तिमी भित्र आउन
त्यत्तिकै भित्र जान खतरा हुन्छ के?
त्यसो भए तिमी कसरी यो गुफाभित्र जान्छौ त डरपोक?
यहीँ पर्ख है, हामी तिमीलाई बचाउँछौ। तिमी मसँग आउने होइन स्नोक म्याडम? एक्लै त बस्दैन होला नि।
अँ, सायद आउनै पर्ला।
मेरो विचारमा तिम्रो हात समाउनु पर्छ होला, तिमीलाई डर लाग्यो भने। सानो माया, सानो माया, तिमी कहाँ छौ? त्यसो नगर न हो, स्नोक म्याडम डराइरहेकी छे।
हो र, तिमीलाई पो डर लागे जस्तो छ, तिम्रो स्वर काप्दैछ।
मेरो त बोली नै यस्तै हो नि सधैँ।
ए चुप लाग त। ऊ गुनगुन आवाज सुने हो?
हो त, मैले पनि सुने। हावा हो कि?
होइन, यो त कोही गुनगुन गरे जस्तै छ।
होइन, मलाई तिमीले तर्साउन खोज्दैछौ। यहाँ कोही पनि बस्दैन होइन र? सायद पक्का पनि त्यो मुमिन र स्नोपिन नै होला। उनीहरू तलतिर आउँदै होलान्, त्यही भएर उनीहरूको आवाज परैदेखि सुनिन्छ।
त्यो त उनीहरू होइन, उनीहरू किन यस्तो आवाज गर्थे? ल मै गएर हेर्नु पर्ला, तिमीहरू यहीँ बस है।
पख न सानो माया, बिन्ती छ, त्यसो नगर न, बिन्ती छ।
अब तार त मुमिन?
हो, अब ठिक छ।
ठिक छ। अब हामी दुई मध्ये को पहिला जाने मुमिन?
म जान्छु।
अलि होसियार साथ जाऊ है।
हुन्छ।
बिस्तारै मुमिन, हतार छैन। ए मुमिन, तिमी ठिक त छौ?
म ठिक छु।
ए मुमिन, तिमी कहाँ छौ? तिमी ठिक त छौ?
ठिकै छु, तर मेरो ढाड चाहिँ कस्तो दुख्यो।
को कराएको यति जोडले?
ए, हेमुलियन बा यहाँ सुतिरहनु भएको थियो।
ए हेमुलियन बा,
तिमीहरूको यो खेल चाहिँ मलाई मन परेन है।
हामीलाई थाहा नै भएन तपाईँ यहाँ आरामले सुतिरहनु भएको छ भनेर।
होइन, कहाँ हो र मुमिन, म आरामले सुतेकै थिइनँ।
त्यसो भए यहाँ तपाईँ के गर्दै हुनुहुन्थ्यो त?
साँच्चै भन्ने हो भने आजकल मेरो होसै ठेगानमा छैन।
फेरि तपाईँले आफ्नो दुर्लभ टिकट त हराउनु भएन?
कहाँ हुनु र मुमिन, त्यो त एक एकवटा सबै मसँगै छ। दुर्लभ भन्दा दुर्लभ सबै नै।
त्यसो भए तपाईँलाई के भयो त?
मैले सबै टिकटहरू त संकलन गरिसके।
हो, मलाई लाग्छ तपाईँको जस्तो संकलन त अरू कसैको पनि छैन होला।
अह, हुनै सक्दैन। सबैभन्दा राम्रो नै मेरो संकलन छ। मसँग जस्तो थरी थरीको टिकट त अरू कसैसँग छैन।
मैले कुरै बुझिन।
होइन, अब मसँग त कुनै प्रतिस्पर्धा नै बाँकी भएन, केही खोज्नु नै परेन। कस्तो फसाद अरे।
मैले कुरा बुझे जस्तो लाग्यो। उहाँ त अब संकलनकर्ता हुनु भएन। उहाँले भएभरको सबै टिकटहरू संकलन गरिसक्नुभयो। त्यही भएर सायद संकलन गर्ने मजा नै सबै हरायो होला।
त्यही त भन्या, मजै हरायो। जिन्दगी।
सबै मजा हरायो।
तपाई निराश हुनुभएको कुरा बल्ल बुझे। झन् त्यसमा पनि म तपाईमाथि खसेपछि त कति नमज्जा भयो होला अघि हेमुलेन बा।
त्यस्तो त केही होइन मुमिन।
उहाँ त यो ओडारमा सुतिरहनु भएको रहेछ।
ए, तपाई पो हुनुहुँदो रहेछ हेमिलिन बा।
त्यसो भए त्यो डरलाग्दो आवाज त उहाँ घुरेको पो हो कि क्या हो?
म त कहिले पनि घुर्दिन।
होइन, तपाई घुर्नुहुन्छ।
मैले पनि सुने।
नचाहिने कुरा। तिमीहरूले कसैलाई पनि नभन्ने हो भने म तिमीहरूलाई एउटा नौलो कुरा देखाउँछु है।
के कुरा? आहा, ऊ त्यो हेर्नु,
कति राम्रो
कस्तो राम्रो।
क्या राम्रो डुङ्गा रहेछ।
कसको होला है?
यसलाई बनाउन सकिन्छ कि?
सकिहालिन्छ नि, कुनै गाह्रो कुरै होइन।
त्यसै भन्न सकिन्न, यसको पिठ त्यति बलियो लाग्दैन।
यसलाई हामीले समुद्रमा लान सक्छौँ कि?
त्यहाँ पालमा त प्वालै प्वाल रहेछ।
पहाडा त छैन नि, कसरी चलाउनु?
तिमीहरू खियाउनु, म चलाउँछु।
होस् तर है, पल्टिने लाग्यो।
मेरो त अब आत्मबल नै हराइसक्यो, त्यही भएर कस्तो कस्तो लागिरहेछ।
यो त जसलाई पनि लाग्ने कुरा हो बुझ्यौ।
हजुरलाई पनि?
हो, तर कहिलेकाहीँ मात्र।
त्यसो भए त हजुरलाई आनन्द रहेछ। खै अब के गर्ने होला? मेरो आत्मबल अब कसरी फिर्ता आउने होला?
त्यो त थाहा भएन, सबैको आआफ्नै तरिका हुन्छ। मेरो त त्यत्तिकै फर्किन्छ।
अब म कहिले पनि अर्को आविष्कार गर्दिनँ होला।
अब म पनि मेरो आत्मकथालाई यहीँ रोक्नु पर्ला।
चिया होइन, के भयो? तिमी त उदास देखिन्छौ नि।
हो, मैले आफैलाई अति जान्ने भन्ठानेको थिएँ।
मैले पनि।
मुमिन बाबा, मुमिन बाबा, मुमिन आमा, सुन्नुहोस् त।
के भयो स्निप? त्यसरी कराउनु पर्दैन, हामीले सुनिसक्यौं।
छिट्टो सबैजना आउनुहोस्, हामीले समुद्र किनारमा डुङ्गा भेटाएका छौँ।
भत्केको होला, बगाएर किनारमा ल्याइ पुर्यायो होला।
भत्किया छैन, त्यसमा सेतो पाल पनि छ।
हो र?
हामीले त्यसलाई टालटुल पार्यो भने त त्यो हाम्रै हुन्छ नि।
त्यसो भए म आउँदैछु। आऊ स्नोर्क, तिमीलाई यस्तै चाहिने हो, एक यात्रा आत्मबल फर्काउनलाई।
उसो भए हेर्न जानै पर्ला। त्यसमा सेतो पाल छ होइन?
ठिक छ, सानो तर बलियो जस्तो छ।
राम्रै बनाएको रहेछ।
यो त्यसै छोडेको हुनाले अब हाम्रो हुन्छ अघि।
हेर्दा त राम्रै छ, सायद कसैले प्वाल परेको भएर नै छोडेको जस्तो छ। हिलमा प्वाल परेपछि पानीभित्र पसिहाल्छ नि।
ठिकै भन्यो स्नफकिन।
अब जसले भेट्यो उसैको त हो नि, होइन बाबा?
होइन सानो माया, पहिला हामीले केही समय पर्खनुपर्छ।
अब यसलाई के गर्ने त बाबा?
सबभन्दा पहिला यसलाई हामी बनाऊ, अनि यसलाई हामी बाँधेर राखौँ, ताकि हुरी आयो भने बगाएर नलगोस्।
हो, ठिक हो।
मेरो विचारमा यसको मालिक आइपुग्यो भने हामीले दिनै पर्छ। तर यसो सोच्दा त उसलाई थाहै छैन होला उसको डुङ्गा कहाँ छ भनेर।
त्यसो भए यसलाई बनाएपछि के गर्ने त?
डुङ्गा बनाएर पनि चलाएन भने के काम हो त? सात समुद्र पारी जाने होइन त?
म त सारा संसार घुम्छु।
म त यही नै खुसी छु।
पिर नमान स्नोकमान, ठुलो पानीको छाला आयो भने हामी त्यसको बीचबाट छिरेर गइहाल्छौँ नि, होइन त मुमिन बा?
ओहो, त्यस्तै हो। ल जाउँ त, काम सुरु गरौँ। हामीलाई नक्सा बनाउन मद्दत गर्ने होइन स्नोर्क?
हो, म गरिहाल्छु नि।
म पनि केही गर्न सक्छु कि? पक्का गर्ने हो त हेमुलिन बाबा? हो, यदि केही आपत्ति छैन भने। तर म मिस्त्री त होइन। पहिला त हामीले यसलाई पानीबाट झिक्नुपर्छ, अनि हामीलाई कमसेकम एउटा ठूलो मुढा चाहिन्छ तल राख्नलाई।
म खोजेर ल्याउँछु।
म पनि।
अनि त्यसपछि यसलाई ठाडै राख्नलाई अर्को काठ पनि चाहिन्छ, त्यो पनि लिएर आउनु पर्यो।
अनि हामीलाई बनाउने औजार पनि चाहियो।
ठिक भन्यौ, म घर गएर लिएर आउँछु। हामीलाई उभाउन बाल्टिन पनि चाहियो।
सामान छान्न म तपाईलाई मद्दत गर्छु नि।
अनि म चाहिँ डुङ्गालाई कुर्छु, कतै यसको मालिक आइपुग्छ कि।
म सारा संसार घुम्छु।
सबै बच्चाहरू सुतिसके?
हो बाबा, सबैजना मस्तसँग निदाइरहेका छन्।
उनीहरूले आज धेरै काम गरेर थाकेका छन् बिचरा।
मलाई उहिलेदेखि डुङ्गामा चढेर घुम्न जानलाई ठूलो रहर थियो।
तिम्रो रहर अब अवश्य पूरा हुन्छ। म तिमीलाई जहाँ पनि डुलाउन लान सक्छु। तिमी भन न कहाँ जान्छौ प्रिय?
हजुरले धेरै टाढा लानु पर्दैन।
हामी पनि सुत्न जाने होइन, बिहान चाँडै उठ्नै पर्यो। म जस्तो बुद्धिजीवीलाई त ढुङ्गा चलाउन गाह्रै हुने रहेछ। कस्तो जिउ दुख्यो। ल त प्रिय, म सुत्न गएँ। शुभरात्रि।
मेरो पनि त्यस्तै छ अवस्था। मैले आफ्नो आत्मकथा नलेखे तापनि। ल सुत्नुहोस् है। बिचरा मुमिन बाबा।
कस्तो ठिक्क फिट भएछ हैन?
अब बाँकी भाग हेरौँ।
हुन्छ।
हेर त मुमिन, म पनि डुङ्गामा अलकतरा लाउँदैछु।
ठिक छ सानो माया, तिमीले नभेट्ने ठाउँमा म लाउँदैछु नि।
गजब, त्यसले दुष्ट पापी मलाई अझै अलकतरा ल्याइदेऊ भने होइन?
आफै ल्याउन अल्छी, किन अलकतरा लगाउन कसले भनेको छ? आफै जान्ने हुन्छ।
म त बोक्दिन, म यहाँ व्यस्त छु, देखेनौ? तिम्रो काम के छ? गएर खुरुक्क लिएर आऊ त।
म यो सबै काटिदिउँ मुमिनामा?
हुन्छ, काटिदेऊ स्नोक मेडन।
अब त ठिक हुनुभयो हेमुलिन बा?
ठिकै छ। तिमीहरूले डुङ्गा कति चाँडै बनाइसक्न लागेछौ।
हो, अब सिद्ध्याउन धेरै बेर लाग्दैन।
मलाई त्यसैको चिन्ता छ, त्यसपछि म के गरौँ? यही कुरा मेरो दिमागमा खालि आइरहन्छ। के गरौँ के गरौँ?
तपाईँले केही नयाँ थोक जम्मा गर्न थाल्नुहोस् न।
केही नयाँ चिज? कस्तो चिज?
खै केही पनि, जस्तो कि विभिन्न किसिमका पुतलीहरू।
नाइ, मेरो भाइ पर्नेले पुतलीहरू संकलन गर्छ र त्यो त कस्तो मूर्ख छ, चाख लाग्दो के छ।
मेरो विचारमा सजाउने चिजहरू जम्मा गरे कसो होला हेमुलिन बा? हो, त्यो त कहिले पनि सिद्धिँदैन।
कस्तो अवैज्ञानिक।
आमा, आमा, छिटो आउनुहोस् त, हामीले डुङ्गा पानीमा हाल्दैछौ।
पख है पख, म आउँदैछु।
कस्तो राम्रो भएको रहेछ, छिटो आउनुहोस् न, छिटो आउनुहोस् न भने।
सबैजना तयार छौ त? र सबैले 3 गनेपछि जोडले खचेट्नुपर्छ है। 1 2 3।
कसैले पनि डुङ्गा खोज्न नआएपछि उनीहरू आफ्नो नयाँ डुङ्गामा चढेर यात्रामा गए। मुमिन र अरू सबैजना संसार घुम्नलाई अति इच्छुक थिए। स्नोरक र हेमुलिन पनि सधैँभन्दा प्रसन्न मुद्रामा देखिन्थे।
ल सबैजना चढौँ, यो चाहिँ परीक्षण मात्र हो। मैले के जम्मा गर्ने निदो गरिसके। फूलहरू, यो चाहिँ नि स्विट ब्रायर हो, मेरो पहिलो संकलन।
क्या राम्रो रहेछ हेमुलिन बा।
स्नोर्क मेडन, म त घर जान्छु। मैले भर्खरै मेरो उड्ने जहाजको लागि नयाँ कुरा सोचेको छु। मलाई विश्वास छ यसपालि त पक्का काम गर्छ।
तिमीले भनेपछि त पक्का गरिहाल्छ नि स्नोर।
म जान्छु है।
ल त है, सबैले खियाउन थालौँ। भन्न मान्नु पर्दैन मुमिन आमा, हामी टाढा जाँदैनौ।
ठिक छ बाबा, म खाना बनाएर राख्छु, तपाईँहरू जतिखेर फर्के पनि हुन्छ।